आमेन। कि हामीले चाहिँ ख्रीष्ट येशूलाई उचाल्न सकौँ। That's all. त्यही नै हाम्रो सबैभन्दा ठुलो पर्पोज चाहिँ लाइफको, ख्रीष्ट येशूसँग हिँड्न सकौँ, ख्रीष्ट येशूसँग जिउन सकौँ। हरेक परिस्थितिमा होस्, हरेक समयमा होस्, जुनै पनि ठाउँमा होस्, wherever, whatever situation we going through, we must lift Jesus. Amen. Amen. अनि परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो आदरणीय पास्टर बा, पास्टरनी आमाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले यो मौका फेरि पनि अनि यस पवित्र स्थानमा उभिनको निम्ति उहाँहरूले अनुमति दिनुभयो। आमेन, आमेन। अनि यो मौका पाउनुको लागि चाहिँ धेरै समय कुर्नुपर्छ। हालेलुया, हालेलुया। अरू चर्चमा भनेकै मैले, तर यहाँनिर चर्चमा चाहिँ जब जब अगुवाई भइरहेको हुन्छ, भन्नु पर्दैन, ठिक ठिक समयमा आइरहेको हुन्छ। हालेलुया, हालेलुया। अस्ति नेपालबाट आएदेखि लगभग this is probably first time, 2025को पहिलोचोटि यस ठाउँमा फेरि पनि तपाईँहरूको माझमा सधैँ चाहिँ उभिन पाउँदाखेरि I am really blessed. अनि म विश्वास गर्छु तपाईँहरूको दिन, तपाईँहरूको समय, तपाईँहरूको हप्ता एकदम राम्रोसँगले बित्यो। आमेन, आमेन। किनभने ख्रीष्ट येशूमा नि सबै कुरा असल भइकन जाँदछ। सिर्फ तपाईँ अनि म चाहिँ ख्रीष्ट येशूमा हुन सक्नु पर्यो। आमेन, हालेलुया। जब तपाईँ र म ख्रीष्ट येशूदेखि टाढो जान्छौँ भने हाम्रो जीवनमा, सिधै भनिदिन्छु म, उन्नति छैन। उन्नति भएर कहिले जाँदैन। अनि नि म जहिले पनि लगभग म 2019को अगस्ततिर आएको होला यस ठाउँमा मेलबोर्नमा। अगस्त होइन, मार्चतिर होला, मार्चतिर आएको होला म यस ठाउँमा। अनि आउँदाखेरि नि मैले केही पनि बोकेर आएको थिएन। हजुर, मैले नि केही बोकेर आएको थिइनँ, सिर्फ बोकेर आएको थियो काम गर्ने एउटा जुत्ता। सुन्नु है, सुन्दै हुनुहुन्छ नि? काम गर्ने एउटा जुत्ता, एउटा कपडा, एक दुई जोड कपडा होला, that's it. केही पनि लिएको थिएन। अनि मेरो साथमा एकाउन्टमा भन्नै पर्छ भने $100 कि $150 मात्रै थियो। I came here by myself when Lord has showed me the place. Hallelujah. जब ख्रीष्ट येशूले, जब परमेश्वरले त्यो यो ठाउँमा जानुपर्छ भनिकन अगुवाई गर्नुभयो नि, अनि त्यही कुरालाई पछ्याइकन चाहिँ म यस ठाउँमा आउनु पुगेँ। अनि म जब आउँदाखेरि मैले त्यस्तो कपडा, रुपियाँ, पैसा है, मलाई भोलि गएर यो चाहिन्छ होला, भोलि गएर मलाई यसको खाँचो पर्छ होला, भोलि मलाई यो कुराको अभाव पर्छ होला भनिकन नि मैले त्यो सोचेन। सिर्फ ख्रीष्ट येशूले पवित्र आत्माद्वारा यो कुरालाई अगुवाई गर्नुभयो कि you must go to Melbourne. अनि मैले त्यो कुरालाई सुनेँ। अनि जस्तै सुन्नु बित्तिकै एप्लाई पनि गर्दै थिएँ केही कामहरूको। अनि जस्तै यता आउँदाखेरि चाहिँ नि त्यो कुराहरू पनि हुँदै जान थाले। आमेन, आमेन। किनभने नि वचन देह छ। हालेलुया। वचन देह छ। जब वचन देह हुन्छ अनि पुरा हुन थाल्छ। हालेलुया, हालेलुया। यूहन्ना 1:1ले त्यही नै बोल्दछ कि वचन नै परमेश्वर हुनुहुन्छ अनि परमेश्वर नै वचन। अनि जसै वचनले हामी विश्वास गर्छौँ भने त्यो वचन के छ त? देह छ। आमेन। हालेलुया, हालेलुया। सुन्दै हुनुहुन्छ? त्यो वचन चाहिँ देह छ। अनि जसै हामी त्यो वचनलाई बोकिकन हिँड्छौँ भने चाहिँ त्यो कुराहरू चाहिँ पुरा भएर जाँदछ। आमेन, आमेन। अनि मैले त्यही आवाजलाई सुनेँ अनि आउँदै गर्दाखेरि परमेश्वरले बिस्तारै उचाल्दै लानुभयो, बिस्तारै अघि बढाउँदै जानुभयो। सिर्फ विश्वास अनि उहाँको राज्यलाई चाहिँ जहिले पनि पहिलो स्थानमा राख्न सके। आमेन। परिस्थितिलाई मैले हेरिनँ त्यो समयमा। केही समयमा त नि मेरो सायद लगभग -0 भयो बोकिकन चाहिँ म हिँडिराखेको थिएँ। हजुर, -0 थियो। अनि त्यतिखेर सायद गाडीको लोन पनि थियो होला मेरो एकाउन्टमा। अनि -$200 एड भयो, -$300 एड भयो। तर मैले यो कुराहरू कसैलाई पनि भनिनँ, कसैलाई पनि भनिनँ।
मसँग हिँड्ने साथीहरूलाई पनि भनेन, मेरो आमा बाउलाई पनि भनेन, मैले कसैलाई पनि भनेन, हाम्रो पास्टरलाई पनि भनेन, कसैलाई पनि भनेन। सिर्फ मैले यो कुरालाई बोलेँ कि परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ, अनि तपाईँले यो कामहरू पुरा गर्नुहुन्छ। आमेन, आमेन, आमेन। अनि सिर्फ परमेश्वरसँग मैले मात्रै यो कुराहरू मैले गर्न थालेँ। किनभने वचनले के भन्छ भने नि, गोप्यमा हुनुहुने परमेश्वरलाई तिमीहरूले गोप्यमा भन। संसारको अगाडि रोएर के गर्नुहुन्छ? What would you do crying before of the people? के गर्नुहुन्छ मान्छेको अगाडि रोएर? भोलिको दिनमा केही सुन्ने मान्छेले तपाईँलाई हाँसोको पात्र बनाउँछ। हजुर, मानिसको अगाडि चित्कार छोडेर तपाईँको हृदयको कुराहरू भनेर के गर्नुहुन्छ? भोलि त्यही व्यक्तिले तपाईँको विषयमा ब्याकबाइटिङ गर्दै हिँड्छ। हजुर, मानिसहरूलाई म यो गर्छु त्यो गर्छु भन्दै किन भन्नुहुन्छ? जब त्यही व्यक्तिले भोलि तपाईँ सफल नहुँदाखेरि भन्नु थाल्छ कि तैँले त यसो भनेको थिइस्, खै भएन त। हजुर, यदि तपाईँ भन्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ र तपाईँ त्यो कुरालाई सेयर गर्न चाहनुहुन्छ भने चाहिँ नि परमेश्वरसँग सेयर गर्नुहोस्। आमेन, आमेन, आमेन। यदि तपाईँको मन दुखेको छ होला, तपाईँको आर्थिक समस्या विक होला, तपाईँको जीवन पुरा भएको छैन होला सोचे जस्तो, यो कुराहरू ख्रीष्ट येशू परमेश्वरलाई बोल्न थाल्नुहोस्। आमेन, आमेन, आमेन। अनि मात्र यो कुराहरू पुरा भइकन आउँछ, किनभने उहाँ जिउँदो हुनुहुन्छ नि त। आमेन। उहाँ राजा हुनुहुन्छ। आमेन। येशू राजा हुनुहुन्छ। अनि राजाले मात्रै आफ्नो प्रजाको कुराहरू बुझ्छ। आमेन। तपाईँको बाउले बुझ्दैन होला तपाईँलाई, तपाईँको आमाले बुझ्दैन होला, तपाईँसँगै एउटै थालमा खाने साथीले बुझ्दैन होला, तपाईँको बुढीले बुझ्दैन होला, तर परमेश्वरले बुझ्नुहुन्छ। आमेन, आमेन। परमेश्वरले तपाईँलाई बुझ्नुहुन्छ। आमेन। अनि नि हितोपदेश 19 को 21 पदलाई हामी झिक्नेछौँ है त। भेटाउनु भयो? हामी चाहिँ नि बाइबल खोल्नु अलिक एकदम छिटो हुनुपर्छ है, हुन्छ? ल पढिदिनुहोस् त ल।
मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ।
आमेन, आमेन। मानिसहरूकोमा के हुन्छ रे? धेरै योजनाहरू हुन्छ, तर अन्तिममा कसको विजय हुन्छ रे? परमेश्वरको उद्देश्य चाहिँ के हुन्छ? विजय हुन्छ। हालेलुया। We must be carrying all those vision. त्यो एम्बिसनहरूलाई, त्यो एउटा आफ्नो गन्तव्य हामीले सोचेको होला, म यति वर्षदेखि म यो हुन्छु, यति समयदेखि म यस्तो भएर जिउँछु, अनि यति समयपछि म यसै पैसा कमाउँछु ल। एउटा कुरा म सिधै भनिदिउँ, तपाईँको बेटर करियर हुनु सफल होइन, तपाईँको बेटर गाडी हुनु तपाईँको सफल होइन, तपाईँको बेटर वाइफ हुनु, तपाईँको म्यारिज हुनु त्यो राम्रो त्यो कुरो होइन, त्यसलाई सफलता भनिँदैन। तर सफलता चाहिँ नि जब तपाईँ अनि म चाहिँ हृदयदेखि स्वीकार गर्छौँ कि ख्रीष्ट येशूमा चाहे मेरो जीवनमा फुट के अरे प्रशस्तताले नघेरोस्, चाहे मेरो जीवन सुन्दर भएर नजाओस्, तर मेरो जीवन राम्रो भएर नजाओस्, म चाहिँ हिँड्नेछु ख्रीष्ट येशूसँग। जब यो कुरा तपाईँको जीवनमा आउँछ नि, यो कुरा चाहिँ तपाईँको करियर, तपाईँमा भएको थोक जति पनि छ बहुमूल्य, त्योभन्दा ठुलो चाहिँ त्यो हो। आमेन, आमेन, आमेन। मानिसको हृदयमा थुप्रो योजनाहरू बोकेको हुन्छ। हजुर, मानिसहरूले थुप्रो कुराहरू बोकिकन हिँडेको हुन्छ। अब म यो गर्छु त्यो गर्छु भनिकन, ओके that's right, good, राम्रो कुरो हो त्यो गर्नु। तर के तपाईँ अनि मैले त्यो गर्दै जाँदाखेरि ख्रीष्ट येशूलाई बोकिकन हिँडेका छौँ कि त्यही बाटोमै छोडिसक्यौँ? हजुर, कि बाटोमै ख्रीष्ट येशूलाई छोडी पठायौँ? कि एक्लै त हामी कुदिराखेका छैनौँ? हजुर, कि हामी एक्लै त त्यो गन्तव्य त देखायौँ परमेश्वरलाई, त्यो गन्तव्य त हामीले परमेश्वरलाई भन्यौँ, तर के हामी समयमा एक्लै कुदिराखेका छैनौँ?
अब चाहिँ त्यो कुराहरू सोच्ने समय आएको छ। आमेन। अब चाहिँ त्यो कुराहरूलाई हामीले बोक्ने समय आएको छ। आमेन। अब चाहिँ त्यो कुराहरूलाई हामीले राखिकन अब चाहिँ हिँड्नु जरुरत छ। आमेन। अनि नि को को राजी हुन्छ होला 10 वर्ष अगाडिदेखि नै तपाईँलाई $20 घन्टाको काममा दिइराखेको छ भने तपाईँ खुसी हुन्छ? हजुर, आजभन्दा 10 वर्ष अगाडि ल स्टार्टिङ तपाईँलाई $20 दिएको थियो अरे, अबको 10 वर्षपछि तपाईँलाई $20 दिन्छु भन्यो भने तपाईँ खुसी हुन्छ? हजुर, हुन्छ? हुन्छ? हुन्छ भने भन्नुहोस् है, तपाईँहरूको बोसको नम्बर दिनु, म कल गरेर भनिदिन्छु। अझ बोस खुसी हुन्छ नि। हजुर, बोसको नम्बर एक एकजनाले पठाइदिनु कि म मेसेन्जरबाट सबै उयो गरेर म कल गरेर भनिदिन्छु। ल Gyanu Gurung, she is okay with $20। हजुर, है के हुन्छ? हुँदैन नि। अनि हामीलाई एउटा सामान्य पैसाको कुरामा त हामी मान्दैनौँ भने के परमेश्वरको राज्यमा हामी बढ्नु पर्दैन? हजुर, आमेन, आमेन। के हामी परमेश्वरको राज्यमा सधैँ $20 मात्र बोकेर हिँड्ने? हजुर हो, $20 मात्रै चेपेर बस्ने, ठिकै छ, एक घन्टाको 20 ओके, अबदेखि 10 वर्षपछि पनि $20 ओके। सबै गरिगरी त म त यसो सम्झिन्छु कि यस्तो प्रकाशहरू फुट्छ यस्तो समयमा। आज हामी सबै कुरामा है, हामीलाई आमामा समरको लुगा फाल्टै चाहियो अरे है, विन्टरको लुगा फाल्टै चाहियो अरे है, काममा पनि आमामा $20ले हुँदैन, 40, 50, $60 चाहियो अरे है। घरमा पनि आमामा, अस्ति भर्खर मैले पनि फ्रिज किनेको छ है, घरमा पनि आमा मैले बुढीलाई ल 1600को यो वाला ल्याउन भनेको हुँदैन अरे। हजुर, 1600कोले हुँदैन अरे, पुरा इन्स्टा फ्रिज चाहियो अरे। सादा दामी है वालाले हुँदैन अरे, अब अहिले चलेको त इन्स्टा फ्रिज छ, त्यो पो हुनुपर्छ त आफै। अनि नभन्दै त्यो गएर ल्याउनु पर्यो। हेर्नु नि, हामीलाई जीवनमा डेली निड्सको कुराहरूमा त राम्रो असल कुराहरू चाहिन्छ भने के परमेश्वरको राज्यमा त्यो जरुरत छैन? हजुर, त्यो जरुरत छैन। परमेश्वरको राज्यमा जहिले पनि जस्तोको त्यस्तै भएर हिँड्ने, जस्तोको त्यस्तै लाएर हिँड्ने, जस्तोको त्यस्तै बोल्दै हिँड्ने, जस्तोको त्यस्तै खाएर हिँड्ने, सुधार कहिले आउँछ? तपाईँ र म त छुटकारा बोक्ने मान्छेहरू हो। आमेन, आमेन। तपाईँ र म त नि चङ्गाइ बोक्ने मान्छेहरू। आमेन। तपाईँ र म चाहिँ नि ज्ञानको मुहान बोकेर हिँड्ने मान्छे हो। आमेन। तपाईँ र म त बुद्धि बोकेर हिँड्ने हो, मान्छेहरू निराशलाई आशा दिने मान्छेहरू हो। आमेन। When would you, कहिले तपाईँ र म चाहिँ अपग्रेड हुने, कहिले हुने? हामी हरेक कुरामा कामदेखि लिएर सबै परिस्थितिहरूमा हामीलाई बेटर चाहिन्छ। अब आइफोन 16 प्लस आएको थियो अस्ति, अब यो सेप्टेम्बरमा 17 होला, त्यो पनि चाहिहाल्यो। हजुर हो होइन नभन्नु है, फेरि ढाँट्यो भने चाहिँ पाप लाग्छ है। हजुर, ढाँट्नु के हो त? पाप हो नि, हो कि होइन? अब 16, अस्ति 16 प्रो म्याक्स पछि अब यो 17 आउँछ सेप्टेम्बरमा, अनि चाहिहाल्यो। 17 प्रो म्याक्स ट्याप, त्यो भएन नि त हुँदैन। म त घरमा बिल 1 रुपियाँ पनि दिँदिनँ ल बाउ आमा, जब मलाई यो फोन किन्नु दिँदैन म 1 रुपियाँ दिँदिनँ है। हजुर, हामीलाई हरेक कुराहरू नयाँ चाहिन्छ, राम्रो चाहिन्छ, तर के हामी राम्रो असल कुराहरू चाहिँ परमेश्वरको राज्यमा नगर्ने? हजुर, गर्ने। आमेन, आमेन, आमेन। खै धेरै कराए जस्तो लाग्यो कि? आमेन, आमेन, आमेन भन्यो भने पुरा पछाडिबाट गरिदिरहेछ हौ। के हो रोदनले त अनि त्यहाँ माथिबाट त देख्दैछ त हौ भन्दै।
आमेन भन्यो भने फेरि गीत बनिँदो रहेछ कि। हजुर, गीतको लय आउँदो रहेछ, भएर जाँदो रहेछ, त्यहाँदेखि गरेर गएको जस्तो हुँदो रहेछ। तर नि परमेश्वरमा त जोस चाहियो नि त। हालेलुया। परमेश्वर खुदै जोस हुनुहुन्छ, परमेश्वर खुदै नै मुहान हुनुहुन्छ। आमेन। परमेश्वरको राज्यमा त नि आइज भन्दा सर आउनुपर्छ, मेरो पछि लाग भन्दा झट्टै बोकिकन हिँड्ने है, त्यो ठाउँमा जा भन्दा झट्टै जाने, यो ठाउँमा गएर यस्तो गर भन्दा झट्टै गर्ने, त्यस्तो हुनुपर्छ। अब बिस्तारै कहिले जाने हजुर? अब त हामी तपाईँ अनि म अझ नजिकिएर परमेश्वरमा बढ्नु जरुरत छ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी सबैजना मिलिकन वचनको निम्ति प्रार्थना गर्नेछौँ है त। स्वर्गमा अनि विराजमान रहनुहुने परमेश्वर, तपाईँ जिउँदो अनि तपाईँ महान हुनुहुन्छ। अनि धन्यवाद प्रभु येशू, आजको यो समय तपाईँले हामीलाई दिनुभएको निम्ति, अनि आजको दिन तपाईँले दिनुभयो, अनि यो दिनद्वारा चाहिँ नि परमेश्वर तपाईँलाई महिमा चढाउन सकेका हौँ। अनि आजको दिनमा तपाईँले यो असल असल कुराहरू गर्न लाग्नु भएको छ। पवित्र आत्मा, तपाईँलाई धन्यवाद छ। अनि पिता, पुत्र, पवित्र आत्मा, तपाईँ यस ठाउँमा आउनुभएको होस् अनि राज गर्नुभएको होस्। हामी हरेकको शरीर, प्राण, आत्माद्वारा तपाईँले आफ्नो महिमा लिनुभएको होस्। अनि जुन यस ठाउँदेखि म बोल्दछु, त्यो कुरा चाहिँ नि परमेश्वर आज जीवनमा परिवर्तन भइकन गएको होस्। धन्यवाद येशू, धन्यवाद परमेश्वर। Thank you, thank you, thank you. सबै कुरा म तपाईँको हातमा राख्दछु, जिउँदो येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, हालेलुया। ए, आमेन भनेको मान्छेहरू एक दुईजना त ऱ्याप्चर भयो जस्तो छ त। हजुर, एक दुईजना मान्छेहरू त गायब छ, त्यहाँको त बङ्गै उडेछ त। केही छैन, परमेश्वर महान हुनुहुन्छ। आमेन। ख्रीष्ट येशू राजा हुनुहुन्छ। कुन चाहिँ देशको होला हजुर? हजुर, अझै स्वर्ग र पृथ्वी हो, आउँदैछ, आउँदैछ। के रे, के रे? सबै वैभवको। आमेन। जति पनि ग्यालेक्सी फ्यालेक्सी जति पनि कुरा छ नि, त्यो चाहिँ त्यो ठाउँको चाहिँ ख्रीष्ट येशू चाहिँ राजा हुनुहुन्छ। स्वर्ग त यत्रो हो, हो कि होइन? आज ख्रीष्ट येशू यहाँ आउनु भएन, स्वर्ग यही हो। पत्याउनुहुन्छ हजुर? पत्याउनुहुन्छ? आमेन। जहाँ ख्रीष्ट येशू छ त्यहाँ राज्य हो। आमेन। जहाँ ख्रीष्ट येशू हुनुहुन्छ त्यहीँनिर हाम्रो घर हो। आमेन। जहाँ ख्रीष्ट येशूलाई स्वागत छ त्यसमा हामीलाई पनि छ। आमेन, आमेन। हालेलुया। येशू राजा हुनुहुन्छ। येशू बाहेक नि हामी अरू कुनै पनि ठाउँमा एक्लो जान्छौँ भने हामी हराइजान्छौँ। तर जब तपाईँ अनि म ख्रीष्ट येशूमा हिँड्न थाल्छौँ नि, हामी कहिले हराउँदैन। आमेन, आमेन। अनि म सबै त्यो जति पनि थोकहरू थिए आफूसँग, त्यही दुई जोडी कपडा, एक जोडी जुत्ता, त्यो बोकिकन चाहिँ मेलबर्न छिरेको थियो। सायद मेरो सोचमा, सायद मेरो कुरामा त्यो कुरालाई मैले एउटा जुन आवाज आयो त्यो आवाजलाई मैले त्यतिकै उस गरिकन चाहिँ हिँडेको भए सायद म हराउँथेँ होला। अब त म त स्वतन्त्र भएँ है, म त स्वतन्त्र भएँ, आमा बाउसँग बसिरहेको थियो, अब त म एक्लै जे पनि गर्न सक्छु। हजुर, अब त म त एक्लै जे पनि गर्न सक्छु। अब म जे मन पर्यो त्यही खानु सक्छु है, जोसँग बोल्नु पर्यो त्यहीसँग बोल्न सक्छु है, जुन ठाउँमा मन पर्यो त्यही ठाउँमा जान सक्छु। नै, ख्रीष्ट येशू तपाईँ अनि म भित्र रहनुहुन्छ अनि उहाँको गाइडेन्सलाई तपाईँ अनि मैले बुझ्नु जरुरत छ। आमेन, आमेन। आमा बाउको आँखा छलेर के गर्ने? साथीभाइको आँखा छलेर के गर्ने? बुढीको आँखा छलेर के गर्ने? बुढाको आँखा छलेर के गर्ने? जब तपाईँले यो कुरालाई चाहिँ बुझ्नु पर्यो कि ख्रीष्ट येशू चाहिँ तपाईँभित्र हुनुहुन्छ भनिकन। आमेन, आमेन। ख्रीष्ट येशू तपाईँभित्र हुनुहुन्छ। मानिसहरूलाई नि तपाईँले झुक्काउनुहुन्छ होला, झुक्किन्छ पनि।
मजाले झुकिन्छ, तर ख्रीष्ट येशूलाई झुकाउन सक्नुहुन्न। आमेन। किनभने उहाँ अलरेडी तपाईँ अनि म भित्र रहनुहुन्छ। अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। यसैले साइनो जोड्दैछु म, ऊ नै मेरो परम प्रभुमा। आमेन। उहाँ चाहिँ नि हामीभित्र रहनुहुन्छ, अनि उहाँ हामीभित्र रहिकन चाहिँ फल फलाउन चाहनुहुन्छ। अनि हामीभित्र रहिकन चाहिँ उहाँ हरेक ऋतु जागृति हुँदै उहाँ हामीलाई महिमामा लान चाहनुहुन्छ। Hallelujah, hallelujah. He doesn't want to see us to be the same person, है। He doesn't want us to looks like same. हामीलाई पनि जीवनमा हरेक डिजायरहरू चाहिन्छ, हामीलाई हरेक कुराहरू पुरा भएको मनपर्छ। के परमेश्वरको कुराहरूलाई चाहिँ पुरा नगर्ने? जब त्यो ऋतुभित्र कहिले छिर्ने? जुन ऋतु चाहिँ तपाईँ जन्मिनुभन्दा अगाडिदेखि नै कुरिराखेको छ। अघि हामीले भजनमा गाइराखेका थियौँ, फर्की आउँदैन समय, ठिकै हो, के अरे फर्की आउँदैन खोला जो बगी गयो, ठिकै हो त्यो पनि। तर फर्की आउँछ कि चाहिँ येशूको ऋतु। आमेन, आमेन। पक्का हो हजुर? पक्का हो? ढाँटेको होइन नि? ए हो, सबै कुरा बगेर जान्छ नि त, सबै कुरा टलेर जान्छ नि त, तर फर्की आउँछ के? येशूको ऋतु। अनि के त्यो ऋतुलाई नपक्रिने? आमेन, आमेन। के त्यो ऋतुभित्र नछिर्ने? आमेन। जबसम्म तपाईँ अनि म we don't enter to the new revival, new season, हाम्रो लाइफ जहिले त्यस्तै हुने हो। But I want you guys to understand, जब तपाईँ अनि म चाहिँ त्यो सिजनभित्र छिर्छौँ नि, अनि मात्रै हाम्रो लेभल अप, हाम्रो एउटा महिमादेखि अर्को महिमामा छिर्न सक्छौँ। आमेन, आमेन। जब हामी पुरानै ऋतुमा हामी हिँड्छौँ भने चाहिँ हाम्रो जहिले पनि सोच संसारकै थोक हुन्छ। विन्टरमा पनि नयाँ कपडा चाहिने है, सेप्टेम्बरमा नयाँ आइफोन चाहिने है, एभ्री इयर नयाँ गाडी चाहिने, अब घर पनि पुरानो भयो नयाँ खोज्ने। संसारको जे कुरा छ त्यसैमा हुन दिनुहोस्। आमेन, आमेन। तर येशूमा चाहिँ अब नयाँ हुन थाल्नुहोस्। आमेन, आमेन। जसै तपाईँ अनि म चाहिँ नि येशूमा नयाँ हुन थाल्छौँ नि, येशूलाई पहिलो कुरा दिन थाल्छौँ नि, अनि शक्तिशाली थोक बग्छ। आमेन, आमेन। अनि मैले जीवनमा के गरेँ त? सबैभन्दा ठुलो कुरो मत्ती 6:33 पछ्याएँ। हजुर। अनि नि कति प्राय समय मानिसहरूलाई यो कुरा मत्ती 6:33 चाहिँ एउटा it is just a word of God भन्ने जस्तो लाग्छ होला। तर म एउटा कुरा सिधै के हो भनिकन भन्थेँ, it is, सुन्नुहोस् है राम्रोसँगले ध्यानपूर्वक, यो चाहिँ नि मत्ती 6:33 चाहिँ तपाईँ अनि मेरो जीवनको फर्मुला हो। आमेन, आमेन। यो चाहिँ फर्मुला हो, यो चाहिँ प्रोसेस हो, यो चाहिँ बाटो हो ख्रीष्ट येशूले देखाइएको। ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा, अनि तिमीहरूलाई सबै कुरा दिइनेछ। आमेन, आमेन। यो चाहिँ ख्रीष्ट येशूमा पुग्ने, ख्रीष्ट येशूमा के छ भन्ने कुराहरूको हिँड्ने बाटो हो। आमेन। तपाईँ अनि मैले नि ख्रीष्ट येशूलाई पहिले राख्यौँ भने नि सबै कुरा सक्सेस भएर जान्छ। आमेन, आमेन। मलाई जीवनमा चाहिने कुरा अहिले केही अभाव छैन। I started from nothing, but then he has turned me into something. Amen. उहाँले मलाई केही कुराको योग्यको बनाउनु भयो नि त। आमेन। Only the reason because I put Jesus first. Amen. किनभने मैले परमेश्वरलाई पहिलो स्थान दिएँ अनि अझै पनि दिइराखेको छु। अनि म बुढीसँग कुरा गर्दै थिएँ, मलाई त नि सेवकाईमा तिमीले रोकेर हुँदैन, म भागेर पनि जान्छु। आमेन।
हालेलुया। जेसुकै समस्या आओस् न, जस्तो सुकै आओस् न, सेवकाईमा म लुकेर लुक्दिनँ, म भागेर जान्छु। आमेन, आमेन। जस्तै परिस्थिति आओस् होला, इभन उसँग मैले आजको भोलि नै विवाह गरेको किन नहोस्, मेरो लागि येशू ठुलो छ। आमेन। मेरो लागि येशू सबै थोक हो। आमेन। यसको मतलब यो होइन बुढीले आफै तँलाई घरमा पुगौँ न, होइन, येचु येचु भन्दै थिइस्, तँलाई पकाएर म दिँदिनँ। येचु येचु भनेको होइन चर्चमा त्यत्रो मान्छेको अगाडि, त्यो होइन। म धेरै माया गर्छु बुढीलाई। आमेन, आमेन। उसलाई म धेरै माया गर्छु। उसले मलाई हरेक कुराहरूमा सहायता दिन्छ। जब म उपवास बस्छु, उसले तपाईँ कोठामा जानुहोस्, यसो गर्नुहोस्, अनि उसले घरको काम सबै गर्छ। हालेलुया। जब मेरो आराधनाको समय भयो, किनभने म आफै पनि हो, बुढाबुढी बिचमा आराधना प्रार्थना चाहिन्छ, तर म आफै पनि ख्रीष्ट येशूसँग खुदै पर्सनल समय बिताउन चाहन्छु। आमेन। म आफै पनि ख्रीष्ट येशूसँग जिउन चाहन्छु, गोप्यमा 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 कुरा गर्न चाहन्छु। यदि म कसैसँग डेटिङ बसेँ भन्छ भने चाहिँ नि ख्रीष्ट येशूसँग हो। आमेन, आमेन। अनि म हाम्रो जवान भाइ बहिनी जति पनि हुनुहुन्छ, बालक वृद्ध सबैजना होला, तपाईँको साथमा बुढी होला, परिवार होला, तर कहिलेकाहीँ ख्रीष्ट येशूसँग पनि समय बिताउनुहोस् न। आमेन। ख्रीष्ट येशूसँग पनि डेटिङ गर्नुहोस् न। जब तपाईँ अनि म ख्रीष्ट येशूमा डेटिङ गर्न थाल्छौँ नि, यो लाइफ कम्प्लिटली डिफ्रेन्ट। आमेन। अनि मात्रै तपाईँको जीवनहरू चाहिँ परिवर्तन भएर जान्छ। जब तपाईँ र मेरो पर्सनल मोमेन्ट्सहरू येशूसँग स्पेन्ड गरेको छैन भने it is hard. टाउको दुख्यो भने प्यानाडोल देऊ त्यो बुढी, भोलि म उता जाउँ भनेको गाडी पो बिग्रेला जस्तो छ, त्यस्तो कुराहरू आउँछ। तर जब येशूसँग तपाईँ जिउन थाल्नुहुन्छ नि, अनि विश्वासको कुरा निस्केर जान्छ। आमेन, आमेन। अनि चाहिँ विश्वास, अनि त्यसपछि तपाईँलाई शक्तिको कुराहरू चाहिँ बग्न थाल्छ। हालेलुया। लुका 1:37 के भन्दछ? बाइबलबाट टक्क झिकिकन तपाईँले पढिदिनुहोस् त एकजनाले छिट्टो। हामी सबैजना फेसबुक टिकटक चलाउन छिट्टो छौँ, बाइबल पनि छिट्टो पढिदिनुहोस् न ल। म लामो बोल्दिनँ, अब चाँडै नै हुन्छ।
एकको कति अरे भाइ?
हजुर, लुका 1:37।
त्यसको बुबा जकरिया।
होइन होइन, लुका, I mean sorry,
लुका 1 को भन्नु होइन भाइ?
हजुर, लुका 1:37, 37, 37।
अनि मरियमले भनिन्,
हो, त्यो हो। आमेन। 37 भनेको हजुर हो। के छ अरे? कुनै पनि कुरा चाहिँ परमेश्वरको निम्ति चाहिँ असम्भव छैन। छ कुनै पनि कुरा परमेश्वरको निम्ति असम्भव? हजुर छ भने भन्नुहोस् है। छ? छैन। Is there anything impossible in God? Nothing. Everything is possible. अनि हरेक कुराहरू चाहिँ सम्भवको छ भन्ने कुराहरू चाहिँ हाम्रो जीवनमा सृजना हुन थाल्दछ। आमेन। अनि यो कुराहरूले चाहिँ हाम्रो जीवनमा बास गर्यो भने यो life will be completely blessed. आमेन। अनि चाहिँ तपाईँ अनि मेरो जीवन चाहिँ ब्लेस्ड भइकन जाँदछ। हालेलुया, हालेलुया। हाम्रो विश्वास केमा छ, केमा गाडिएको छ, कुन कुरामा हामी समय बिताउँदैछौँ, यो कुराहरू चाहिँ हामीले जान्नु अति नै जरुरत छ। ऋतु चाहिँ फेरि फर्केर आउँछ, तर के त्यो ऋतुलाई पक्रिने कि नपक्रिने? पक्रिनु पर्यो नि त। हजुर, जागृति नि, जागृति कहिले पनि ल म आएको है देवकुमार भनेर आउँदैन। हजुर हो, जागृति चाहिँ म आएको है गर्दै सूचना दिइकन आउँदैन। जागृति चाहिँ नि तपाईँ अनि मैले ल्याउने हो। आमेन। जागृति चाहिँ नि तपाईँ अनि मैले बोकिकन हिँड्ने हो। आमेन। त्यो चाहिँ ख्रीष्ट येशूको नाउँमा। आमेन। हाम्रो सोचमा लाग्छ र आफै नै बुढो बुढो मान्छेहरू बसिरहेको छ, जागृति पनि आउँदैन, अहिलेदेखि हालेलुया ठट्टाको होइन है, अहिलेदेखि आमेन आमेन बोलेको होइन, जागृति कहिले आउला? जागृति ल्याउने चाहिँ नि तपाईँ अनि म हो। आमेन। ख्रीष्ट येशूले भनिएको छ, कलासी 1:16मा तपाईँले हेर्नुहोस्, सबै थोकहरूमा चाहिँ, कलासी 1:16 त झिकिदिनुहोस् त अनि पढिदिनुहोस् सर। सबै कुरामा चाहिँ उहाँले अथोरिटी दिइसक्नु भएको छ। हजुर।
किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै उहाँकै निम्ति सिर्जिएका हुन्।
आमेन, आमेन। सबै कुराहरू चाहिँ उहाँकै निम्ति, उहाँकै लागि सृष्टि गरिएको हो। आमेन। अनि मैले अघिल्लो समयमा के भन्दै थिएँ, ख्रीष्ट येशू चाहिँ हामीभित्र हुनुहुन्छ। अनि we must know, हामीलाई थाहा हुनु जरुरत छ कि हामी कोसँग जिउँदैछौँ, को हामीभित्र हुनुहुन्छ भनिकन है। हामीले यो कुरा चाल पाउनुपर्छ। ठिकै छ, संसारको व्यक्तिले दबाई खोज्दैछ, तर म यसलाई प्रार्थना गरेर निको बनाउँछु। आमेन। त्यतिसम्म चाहिँ आँट हुनुपर्छ है। अहिलेको मण्डली, हाम्रो विश्वासीहरूको आँट हुनुपर्छ है। हालेलुया। त्यो आँट छ, अझै पनि आँट बोकेको छैन भने आफै ठिकै छ, परमेश्वरबाट त कामै गरेन, म पल्लो घरको साइलो अङ्कलकोमा जानु पर्यो। हजुर है, पल्लो घरको माइले बाजेकोमा चामल बोकेर पो जानु पर्यो, त्यो भनेर हुन्छ। हजुर, तपाईँ अनि मैले चाहिँ नि अब चाहिँ अदृश्य कुराहरूलाई पनि दृश्यमा ल्याउने हो। आमेन। कहिले नसुनेको कुराहरूलाई पनि सुनाउने हो। आमेन। कहिले नदेखिएको कुराहरूलाई पनि अब देखाउने हो। आमेन। हालेलुया। जबसम्म तपाईँ अनि म चाहिँ नि आज विटनेस, क्राइस्टको विटनेस हुँदैनौँ अनि त्यो ऋतुभित्र हामी छिर्दैनौँ, तबसम्म नि मान्छेहरू क्रिस्ट येशूलाई बुझ्ने त बुझ्ने नै भयो, नबुझ्नेको हालत के होला? हजुर, तपाईँ अनि म चाहिँ के अरे छुटकारा बोक्ने होइन। हजुर, आमेन। तपाईँ र म चाहिँ नि चङ्गाइ बोक्ने होइन। आमेन। तपाईँ र म चाहिँ नि परमेश्वरको कुराहरूलाई, सत्यतालाई नखुलाउने, हजुर, खुलाउने हो नि त। आमेन, आमेन। जबसम्म तपाईँ अनि मैले उहाँको टेबरनेकललाई, यानि कि उहाँको वासस्थानलाई चाहिँ हामी बोकिकन हिँड्दैनौँ नि, it is very tough. Whether तपाईँ संसारको सबैभन्दा सक्सेसफुल, तपाईँ प्राइम मिनिस्टरै भयो अरे ल, स्टिल तपाईँले ख्रीष्ट येशूलाई यहाँ बोकिकन हिँडेको छैन भने it is all failed, सबै असफल भएर गयो। क्विन एलिजाबेथलाई कसले चिन्नुहुन्न? हरेकले चिन्नुहुन्छ। माइकल ज्याक्सनलाई नचिन्ने को छ? हरेकले चिन्छ। तर म सिधै भन्दैछु, उनीहरू स्वर्गमा छैन। हजुर, म सिधै भन्दैछु, उनीहरू स्वर्गमा छैन। उनीहरूले संसारलाई नै अघि दियो नि त। हजुर, डाइरेक्ट एउटा जेनेरेसन्सलाई रङ डाइरेक्ट गर्यो। हजुर, संसारमा फेमको कुराहरूमा उनीहरू अघि बढ्यो है। आज संसारलाई म कन्ट्रोल गर्छु भनिकन लाग्यो भरे they have lost everything. हजुर, they have lost everything. उनीहरूले हरेक कुराहरू फेम, ल मेरोबाट यो हुन्छ यस्तो हुन्छ भनिकन त्यो कुराहरूलाई पक्रिकन हिँड्यो। तर अब अहिले गइकन, अहिले जब मैले क्विन एलिजाबेथ, माइकल ज्याक्सनको कुरा तपाईँहरूको अगाडि नगरिन्जेलसम्म तपाईँहरूको दिमागमा पनि थिएन होला। हो त क्विन, ए हो त ठिक हो, चिनेको क्विन एलिजाबेथ, माइकल ज्याक्सन सुनेको। जबसम्म चाहिँ नि उनीहरूले ख्रीष्ट येशू उद्धारकर्ता अनि मेरो मुक्तिदाता हो भनिकन उनीहरूले ग्रहण गरेको छैन भने नि they not allowed to enter heaven. हजुर, आमेन, आमेन, आमेन। त्यो सत्यतालाई त बोल्नु पर्यो नि त, त्यो सत्यतालाई त मान्नु पर्यो नि त। तपाईँ र मैले सारा संसार हात पारे पनि भरे आफ्नै आत्मा गुमायो भने त्यसमा के लाभ भनिकन वचनले बोल्दछ।
वचनले भन्दछ हामीले जीवनमा सबै कुराहरू पायौँ रे, असल गाडी, असल घर, असल काम, असल श्रीमती, असल श्रीमान, असल परिवार, तर ख्रीष्ट येशू नै हाम्रो मुक्तिदाता हो भनिकन हृदयमा नराखिकन हिँडेको छ भने त्यसमा के लाभ? के गर्ने त्यसमा? नथिङ, गर्नु केही पनि सक्दैन। तर यो कुरा जान्नु पर्यो कि तपाईँमा केही छैन र पनि ख्रीष्ट येशू मेरो मुक्तिदाता हुनुहुन्छ। आमेन, आमेन। लाजरसको साथमा के थियो? What did he had? उसको जीवनमा के थियो? He had nothing, but then he still entered to heaven. स्वर्गमा ऊ जानु सफल भएन नि त। आमेन। तर अर्को धनी व्यक्तिमा सबै कुरा थियो, उसमा खानेकुराले भरिपूर्ण थियो, उसको घरमा काम गर्ने थियो, उसको घरमा हरेक थोकले पूर्ण थियो, तर ऊ still end up in hell. मैले बुझाउन चाहेको चाहिँ, मैले भन्न चाहेको चाहिँ, तपाईँ अनि मैले चाहिँ सिरियसली परमेश्वरको राज्यलाई चाहिँ बोकिकन चाहिँ अझ हिँड्नु जरुरत छ। हिजो तपाईँ 2 कदम हिँड्नु भयो होला, परमेश्वर तपाईँको अगाडि 4 कदम आउन चाहनुहुन्छ। आमेन, आमेन। हिजो तपाईँले दुईटा कुरा बोल्नु भयो होला, प्रभु पवित्र पवित्र पवित्र, तर आजको दिनमा तपाईँले पवित्र होइन, महिमा, प्रशंसा, अझ बढी कुराहरू थपिदिनु भयो। आमेन, आमेन। जब तपाईँ र म परमेश्वरको नजिक हुँदैन नि, अनि जहिले पनि माथि उभियो, ए, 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 आमेन, सक्यो। तपाईँ र म जबसम्म परमेश्वरको नजिक हुँदैन नि, त्यो यहाँ आयो, झन् त्यत्तिकै पनि मान्छेको अगाडि बोल्ने डर लाग्ने, विकनेस हुने, केही नहुने, झन् पुरा पवित्र स्थानमा त्यसरी रोकिँदा त ए, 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 आमेन, सक्यो। हजुर, मैले जज गरेको होइन है, मैले यो कुरालाई न्याय गरेको पनि होइन। I am not the one who जज है, यो कुराहरूलाई म न्याय गर्ने व्यक्ति पनि होइन। तर फलद्वारा चाहिँ बोटलाई चिनिन्छ। हजुर, बुझ्दै हुनुहुन्छ? फलद्वारा चाहिँ बोटलाई चिनिन्छ। तपाईँले मकै फलिरहेछ भने यो त एप्पलको रुख पो रहेछ त हौ भन्दैन। जब तपाईँ र म नि त्यस ठाउँमा उभिँदै गर्दाखेरि नि, we are witnessing the Christ, अनि we are witnessing that how close we are to the God. Amen. अनि यस ठाउँमा उभिँदै गर्दाखेरि चाहिँ हामीले परमेश्वरलाई विटनेस, हामीले चाहिँ परमेश्वरको लागि विटनेस भइराखेका छौँ। अनि यहाँ बस्दै गर्दाखेरि चाहिँ हरेकले देख्छ, अनि यहाँबाट हेर्दै गर्दाखेरि चाहिँ हामीलाई हरेकले पढ्छ कि हामी चाहिँ परमेश्वरको नजिक चाहिँ कतिको छौँ भनिकन। हजुर, तपाईँ अनि म परमेश्वरको नजिक हुनु जरुरत छ। जब परमेश्वरदेखि हामी टाढिँदै जान्छौँ नि, उन्नति छैन, विपत्ति छ। फल्ने कुराहरू नि मर्दै जान्छ, आउने कुरोहरू पनि बन्द हुन्छ। जब आउने स्रोतदेखि नै हामी टाढा हुन्छौँ भने कसरी आउने आशिष, उहाँको अनुग्रहलाई कसरी बुझ्ने, उहाँको अनुग्रहलाई कसरी बोक्ने, हजुर, उहाँको महिमालाई कसरी बोकिकन हिँड्ने? सन्डे क्लास, सन्डे स्कुल, के अरे, I mean सन्डेको, के अरे, सन्डे हाम्रो यहाँ स्याटरडे हुन्छ, खालि सन्डे भनेर आउँदो रहेछ। आराधना सङ्गति स्याटरडेको मात्रै आएर काफी छैन। My dearest brother and sisters, my mom, dad, है, सन्डे यतिको मात्रै आएर काफी छैन। 100% म भन्छु साँच्चीकै। तपाईँहरूले नि कतिको पुस्तकमा झिकिदिनुहोस् भने, अनि नि गलाती 6:7-8 पढिदिनुहोस् न ल। अनि नि स्याटरडे मात्रै आएर काम छैन है। तपाईँ अनि म चाहिँ परमेश्वरमा निरन्तर 24 hours we must think about him. उहाँलाई हामीले सोच्नु जरुरत छ, उहाँसँग समय बिताउनु जरुरत छ है। ल, गलाती 6:7 अनि 8 पढिदिनुहोस् त।
धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ।
आमेन, आमेन।
परमेश्वरले दिदीलाई धेरै आशिष दिनुभएको होस् वचन पढाइमा। हो, जे रोप्दछ त्यसकै नै के हुन्छ? कटनी हुन्छ। जब हामी हप्तामा 7 दिन हुन्छ अनि 6 दिन चाहिँ पुरा संसारमा घुमिराखेको छ यताउति है, त्यो भनेको त तपाईँले बिउ छर्दैछ नि त। You are planting a seed संसारमा, संसारको थोकहरूमा तपाईँले सिड गाड्दै हुनुहुन्छ, त्यो बिउलाई छर्दै हुनुहुन्छ। अनि भोलिको दिनमा यिनीहरू नै हो। अनि नि के गर्नुहुन्छ तपाईँले? सारा संसारको मान्छेहरू सबैले चिन्यो रे, तर ख्रीष्ट येशूले तपाईँलाई चिन्दैन भने के गर्ने? संसारमा तपाईँले समय बिताउनु भयो अरे ज्यादा, तर संसारको हरेक थोकले तपाईँलाई मान्छ अरे, आदर गर्छ अरे, सम्मान दिन्छ अरे, that you are good person भनिकन, that you are better than this person भनिकन चिन्छ अरे, सबैले तपाईँलाई सम्मान गर्छ अरे। तर भोलिको दिनमा नि ख्रीष्ट येशूले तँलाई म चिन्दिनँ भने के गर्ने? त्यो बुक अफ लाइफमा नि तपाईँ र मेरो नाम छैन भने के गर्ने? मैले पहिले पनि भनेको, यूहन्ना 14:6 भनिएको छ कुराहरू, बाटो सत्य र जीवन म नै हुँ, मेरो पिता कहाँ म बाहेकद्वारा अरू कोही पनि पुग्न सक्दैन भनिकन। Yes, it is right, मेरो पिता कहाँ पुग्न सक्दैन। तर त्यसपछि जजमेन्ट डेको कुराहरूलाई तपाईँलाई थाहा छ है, त्यतिखेर मात्रै हुन्छ कट्ने, छप छप जान्छ। हजुर, छप छप जाने समय त्यतिखेर हो। अब चर्चहरू चाहिँ अवेर हुनु जरुरत छ। संसारमा यस्तो यस्तो कुराहरू आइसक्यो। रोबोटले सुसाइड गरे रे, ल सिरियस, रोबोटले सुसाइड गरे रे ल अस्ति भर्खर। अब मानिसले बनाएको कुराहरूमा सोल पस्न थालिसक्यो। अनि तपाईँ र म चाहिँ सधैँ निन्द्रामा सुत्ने। हजुर, प्रार्थना गर्न आएन भने म अघि प्रार्थना गरिसकेँ, ल आराधना गर्नुपर्छ हौ, आउनु नि, मैले त हिजै गरेको त आराधना त। हजुर, ल बाइबल डिस्कस गरौँ न, के सोध्ने, बाइबलको तँलाई भन्दा ज्यादा मलाई थाहा छ। हो, ल बाइबलको कन्टेन्ट कतिवटा छ ए, मलाई थाहा छैन र। ल हजुर, अब तपाईँ अनि म चाहिँ नि परमेश्वरमा निरन्तर उहाँको नजिक नजिक जिउने हो। If you really want to write your name in book of life, यदि तपाईँ र म जीवनको पुस्तकमा नाम लेखाउने भने उहाँसँग हिँड्नु जरुरत छ। आमेन, आमेन, आमेन। म 4 वर्ष प्लम्बिङ सिकाउने ट्रेनरसँग हिँडेपछि चाहिँ म क्वालिफाइड प्लम्बर भएँ। त्यसरी नै नि तपाईँ अनि म ख्रीष्ट येशूसँग हात पक्रिँदै हिँड्दै जान्छौँ भने दुःख नहुने होइन, दुःख छ तर सजिलो दुःख। आमेन, आमेन। गाह्रो नहुने होइन, गाह्रो छ तर सजिलो गाह्रो। आमेन। बुझ्नुभयो? बुझ्नुभयो? हजुर, हो, माइजूले बुझ्नुभयो अरे। Praise the Lord. हो, गाह्रो छ तर सजिलो गाह्रो छ, एकदम सजिलो गाह्रो छ है। उहाँले हरेक कुराहरू जति हामीलाई 100को दण्ड थियो भने ल 10 अनि 90 म राख्छु भन्नुभएको छ ख्रीष्ट येशूले। आमेन, आमेन, आमेन। पवित्र थुमा हुनुहुन्छ उहाँ। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुपर्छ है। है, अरे बाइबलमा त लेखेको छ है, हाम्रो पास्टरले पनि भन्दै थियो ख्रीष्ट येशूलाई त कलवरी क्रुसमा झुन्डाएको पऱ्यो त है। हरेको कुरा सकियो हो। आमेन। अरे भनेको कुरा गइसक्यो, सकियो। You must admit कि तपाईँ अनि मैले चाहिँ भन्नु पर्यो, हो ख्रीष्ट येशूलाई साँच्चीकै ठोकेकै हो। आमेन। ख्रीष्ट येशूलाई त्यस ठाउँमा दुलो पारेकै हो, ख्रीष्ट येशूको शरीर च्यातिएकै हो। अनि ख्रीष्ट येशूमा जीवन छ, उहाँ जिउँदो हुनुहुन्छ। आमेन। हिजो जस्तो हुनुहुन्थ्यो आज त्यस्तै हुनुहुन्छ र अब आउने दिनमा पनि त्यस्तै हुनुहुनेछ। आमेन। अब तपाईँ र म चाहिँ क्रिस्टियानिटी चाहिँ पपुलेसन वाइज होइन, तर सत्यता वाइज चाहिँ हेर्नु जरुरत छ। आमेन।
पपुलेसन वाइज हेऱ्यो भने सायद हाम्रो क्रिस्चियनभन्दा धेर, क्रिस्चियनभन्दा धेर अरू कुनै पनि छैन। क्रिस्चियन सबैभन्दा धेर छ। आमेन। तर ख्रीष्ट येशूमा जिउने अनि ख्रीष्ट येशूको सत्यतालाई बोक्ने चाहिँ कति छ, त्यसमा फरक पर्छ। आमेन, आमेन, आमेन। हो। उहाँको सत्यता अनि उहाँलाई बोक्नु चाहिँ तपाईँ अनि मलाई दिएको टास्क हो। अनि हरेक समय, हरेक दिन, हरेक सिजन चाहिँ नयाँ भएर जाँदछ। अनि जागृतिलाई नकुर्नुहोस्, म सिधै भन्छु, जागृतिलाई नकुर्नुहोस्, बरु जागृतिलाई ल्याउनुहोस्। आमेन, आमेन। जागृति ल्याउने व्यक्ति हौँ न। किन चाहियो बाहिरदेखि वक्ता? हजुर, जागृतिलाई ल्याउने परमेश्वरको दास हौँ न, परमेश्वरको नजिक हौँ न। किन चाहियो बाहिरबाट मान्छेहरू? जब हाम्रै मण्डलीबाट अगमवक्ता, जब हाम्रो मण्डलीदेखि नै चङ्गाइकर्ता, जब हाम्रो मण्डलीदेखि नै वर्सिप लिडर, जब हाम्रो मण्डलीदेखि नै पास्टर्सहरू निस्क्यो भने, जब हाम्रो मण्डलीदेखि नै शिक्षक निस्क्यो भने, why do we need? शिक्षा एउटै हो, फरक चाहिँ मानिसको मेन्टालिटी हो। हजुर, हो। अनि तपाईँ अनि म चाहिँ नि यो टास्कलाई पुरा गर्नुको लागि चाहिँ त्यो सिजनदेखि अर्को सिजनमा छिर्नु जरुरत छ। आमेन। 2024मा हामीले जति गल्ती गऱ्यौँ होला, ती कुरा सबैलाई हामीले त्यागेर 25मा आइसक्यौँ। तर 25मा पनि त्यस्तै जिउने भएन नि त। हजुर, हामी हरेकलाई हाम्रो जीवनमा हरेक कुराहरू हामीले नयाँ, राम्रो, असल, बेटर कुराहरू चाहिन्छ। तर परमेश्वरको लागि चाहिँ के कहिले पनि हामी के अरे नयाँ कुराहरू नसोच्ने। परमेश्वरको नजिकमा हिजो ठिकै छ, शनिबार मात्रै चर्च जान्थेँ होला है, तर अबको दिनमा म डेली जानेछु। आमेन। हिजोको दिनमा मात्रै मैले दुई तिन खेप मात्रै मैले हप्तामा प्रार्थना गरेँ होला, तर म रेगुलरली प्रार्थना गर्नेछु। आमेन। हिजोको दिनमा मैले महिनामा एकचोटि फास्टिङ बसेँ होला, तर म एभ्री विक अब बस्नेछु। आमेन। That's how you entering a new season. Amen. Hallelujah. परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू सबैजनाले एकदम ध्यानपूर्वक सुन्नुभयो। मैले समयको मध्यनजर गर्दै जानुपर्ने हुन्छ र मैले गर्दै जाँदाखेरि अब लगभग लगभग 8 पनि बज्यो। अनि जुन मैले धेर समय लिएन, ठिकै 8 बजी सक्छु भन्ने राखेको थिएँ। अनि जुन पवित्र आत्मासँग त्यही कुराहरू मैले गर्दै जाँदाखेरि चाहिँ टक्कै 8 बजी समय पनि सकिएको छ, किनभने हाम्रो यात्रा अझै पनि बाँकी छ, किनभने यहाँदेखि फेरि हाम्रो क्यानबेरा जानुपर्ने छ त्यो सेवकाईको लागि। अनि तपाईँहरूले आफ्नो पर्सनल प्रार्थनामा याद गरिदिनु होला, किनभने एकअर्काको प्रार्थनाले नै, एकअर्काको प्रार्थना नै हो परमेश्वरको अगाडि पुग्ने। तपाईँहरूले नै हाम्रो निम्ति प्रार्थना गरिदिनु भने कसले गरिदिने? हजुर, तपाईँहरूले नै हाम्रो निम्ति प्रार्थना गरिदिने अनि हामीले नै हो तपाईँहरूको निम्ति प्रार्थना गरिदिने। आमेन। एकअर्कालाई प्रार्थना गर्दै, एकअर्कालाई उत्साह गर्दै, एकअर्कालाई हात पक्रिँदै, अर्को लडेको छ भने नि, ए यो लडेको छ, यो कामै छैन, जा छोड्दै होला जा भन्ने होइन, तर उसलाई हामी उचाल्ने हो। आमेन। हाम्रो बाउको शिक्षा त त्यो हो नि त। आमेन। बाउले सिकाएको कुराहरू त त्यो हो नि त। अर्को लड्दैछ त्यसलाई उठाउने हो है, अर्को हराउँदैछ उसलाई खोज्ने हो है, अर्को मर्दैछ उसलाई बचाउने हो। आमेन, आमेन। यो लड्दैछ, ए यसलाई लड्न दिनु, यो अस्ति यस्तो भएर हिँड्थ्यो, त्यो होइन। हजुर, हामीले चाहिँ लडेकोलाई उठाउने हो है, मरेकोलाई बचाउने हो। त्यो चाहिँ हो ख्रीष्ट येशूको शिक्षा। आमेन। अनि तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होला। र यति भन्दै म यो ठाउँदेखि ओझेल हुन चाहेँ। विशेष तपाईँहरूले एकदम ध्यानपूर्वक सुनिदिनु भयो अनि मलाई विश्वास छ अनि यो आजको परमेश्वरको वचनले चाहिँ तपाईँ अनि हाम्रो माझमा निकै नै काम गर्नेछ। आमेन। अनि काम सुन्ने मात्रै होइन, तर यो चाहिँ शरीरमा, शरीर, प्राण, आत्मामा चाहिँ काम गर्नु जरुरत छ। हालेलुया। अनि यति भन्दै यस ठाउँदेखि म ओझेल हुन चाहेँ अनि आज लिड गर्नुहुने परमेश्वरको छोरीलाई यो समय दिँदै जय मसीह।